स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
जङ्गम सर, हामीले अगाडि तपाईँसँग अन्तर्वार्ता गरेका थियौँ। सहकारी प्रकरणमा तपाईँको पनि नाम जोडिसकेपछि यथार्थ के हो भन्ने विषयमा तपाईँले प्रकाश पारिदिनु भयो। आज हामी तपाईँलाई सोध्दैछौँ कि सहकारीको प्रकरणमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अनुसन्धान भइरहेको छ। उहाँलाई कास्कीबाट रूपन्देही, रूपन्देहीमा पनि 74वटा प्रश्न, 3-4 दिन बयान, अहिले फेरि काठमाडौँबाट पक्राउ पर्ची जारी भएको छ। प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि रवि लामिछाने आफ्नै कर्मले थुनिएका हुन् भनेर, तपाईँ के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीले भनेको कुरा मैले दोहोऱ्याउनु चाहिँ भएन।
आफ्नै कर्मले हो? हजुर
रविको नेचर, रविको चाहिँ रवैया, रविको कामले नै रवि चाहिँ मतलब यो मुस्किलमा परेका हुन्।
हजुर
रवि वास्तवमा मतलब के भनेदेखि एउटा भनौँ न महान नेता बन्न सक्ने उनले अवसर पाएका थिए, त त्यो अवसर चाहिँ उनले गुमाउँदैछन् कि भन्ने मलाई दुःख लागेको छ।
हजुर, के कारणले?
उनको आफ्नो कारणले। अब कहिले म बाघ हुँ भन्छन्, स्याल होइन म त बाघ हो भनेको छ, के भनेको छ। एउटा ओहदामा पुगेको मान्छेले त्यसरी बोल्नु हुँदैन, बरु एक शब्द बोल्दाखेरि पनि तौलिनुपर्छ होइन, र त्यसको चाहिँ प्रतिक्रिया के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ।
हजुर
उनको चाहिँ नि मतलब के भने समर्थक पनि कोही अल्पज्ञानी होलान्, कोही बढी ज्ञानी होलान् होइन। अब अल्पज्ञानीले के भन्ला, ओहो साँच्ची नै हो उसले भनेर, स्याल होइन रहेछ ऊ त बाघ हो बाघ हो, अल्पज्ञानीले भन्छ।
हजुर
अब ज्ञानीले के भन्छ, ए बाघ भने त हिंसक जनावर हो नि होइन, उसले त हिंसा मात्र गर्छ, त्यसैले चाहिँ बाघ भनेर भन्नु राम्रो होइन कसैलाई पनि। अब बाघ भनेको के ठुलो भने हो कि मोटो भने हो कि आक्रामक भनेको
होइन, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भन्नुभएको छ उहाँले।
होइन। त्यही त यसको मतलब उसले आफूलाई के प्रुभ गरिरहेको छ, म हिंसक जनावर हो भन्न खोजा हो त। त्यो भएन कि मिलेन। एउटा 5 कक्षा 10 कक्षा पढ्ने केटाले अरे भाइ म त बाघ हो भन्दा त्यसको अर्को अर्थ हुन्छ, तर एउटा नेताले म बाघ हो भन्यो भने के हुन्छ भन्नुहोस् त, त्यो सुहाएन के। त्यस्तो शब्द प्रयोग चयन गर्नु हुँदैन। अब उनी के अब अनेक किसिमको शब्दहरू उनी प्रयोग गरिरहेका छन्, जो चाहिँ अहिले यो अनुसन्धानको बिचमा अब जति शब्द प्रयोग गरे त्यसले एउटा मान्छेलाई आन्दोलित बनाइरहेको छ कि, मतलब विज्ञ मान्छेलाई आन्दोलित गरेको छ र गाउँघरका बस्ने मान्छेलाई नै आन्दोलित गरेको छ। उनीलाई माया गर्छन् मान्छेले, धेरै मान्छेले माया गर्छन् उनलाई, उनको अनुसरण गर्ने मान्छे नि छन्। 8-10 लाख भोट पनि ल्याएकै हो होइन, नल्याएको त होइन नि होइन। यति छोटो अवधिमा सरकारमा चाहिँ मतलब के भने गएर उनले राम्रो काम गरिदिएको हुन्थ्यो, सरकारमा गएर पटक्कै राम्रो काम गरेनन्। एकचोटि गए चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीले लाएर आएको काम गरे, त्यो लाएर आएको काम चाहिँ के हो भने तपाईँको राष्ट्रिय परिचय पत्र लागू गर्ने विषयमा।
हजुर हजुर
अब राष्ट्रिय परिचय पत्र लागू गर्दा जनतालाई के फाइदा भयो? फाइदा कसलाई भयो? 17 अर्ब रुपियाँ, 17 अर्ब रुपियाँ तपाईँको चाहिँ नि ब्याङ्कबाट लोन लिएर राष्ट्रिय परिचय पत्र बाँडेर 4-5 अर्ब रुपियाँ घुस खाए मान्छेलाई मात्र फाइदा भयो, न नेपाललाई फाइदा हो न जनतालाई फाइदा भयो।
हजुर
अब अहिले फेरि अनिवार्य गरिराखेको छ, त्यो उहाँकै चाहिँ मतलब के अरे निर्णयबाट हो। अब उसलाई थाहा पनि थिएन वास्तवमा। रविजीलाई चाहिँ मतलब के अरे ओलीजीले काखमा राखेर दुध खुवाएर अपराध गराउनु लगाउनु भयो।
हजुर
अब त्यो कुरो उसलाई पत्तै भएन। अब उसलाई सोद्धा के भन्छ, यो त 75 सालदेखि कन्टिन्यू आइरहेको हो, मैले चाहिँ लागू मात्र गरिदिया हो, सिग्नेचर गरिदिया हो। जबकि त्यति लागू गर्न उसलाई उप प्रधानमन्त्री बनाएको, किन नारायण काजीले गरिरहेको थिएन, अरूले गरिरहेको थिएनन्। त त्यसैले उसले आफ्नो ओहदामा पुगिसकेपछि मेरो शक्ति कति हो, मलाई कसरी प्रयोग गरिरहेका छन्, त्यो कुरो बुझ्नु पर्थ्यो। अब केपी शर्मा ओली जस्तो एउटा बाठो मान्छेले रविलाई फसाइदिए, जीवनभर रविले यसको जवाफ दिन सक्दैनन् भन्नुहोस् त।
हजुर
यो त अहिले कुरै निस्किएको छैन, अहिले मैले निकालेँ यो कुरा, सर्फेसमा यो कुरा निस्किएको छैन मार्केटमा।
हजुर
तर भन्नुहोस् अब त्यो अहिले चाहिँ तपाईँको चाहिँ उनको निर्णयले गर्दा अहिले राष्ट्र ब्याङ्कले के भनिदिइसक्यो भने परिचय पत्र भएन भने ब्याङ्क खोल्न नपाउने, ब्याङ्क खाता खोल्न नपाउने, पास पनि नहुने, यो मागे गतेदेखि भने।
हजुर हो, लाइसेन्सको लागि पनि राष्ट्रिय परिचय पत्रमा त्यो कुरा आइरहेको छ अहिले।
अनि भनेपछि अब मान्छेलाई कति मुस्किल भयो। अहिले तपाईँको राष्ट्रिय परिचय पत्र आधा मान्छेले ल्याएको छैन, हेर्नुहोस् होइन। त अब सबैले लिनुपर्ने अनिवार्यता छ। अब कहाँ कहाँ गएर कति कति गएर लिने, कति अनपढ मान्छेहरू छन्, कति मूर्ख मान्छेहरू छन्, कति नजान्ने मान्छेहरू छन्। राष्ट्रिय परिचय पत्र लिन चाहिँ अथवा सदरमुकाम जानु पऱ्यो, दाल भात तरकारी चाहिँ मतलब के खानको लागि चाहिँ सामल तमल बोकेर चाहिँ के अरे सदरमुकाम जानुपर्छ गाडी चढेर, हो कि? ल भन्नुहोस् न, त्यो मान्छेलाई गाह्रो भएन? गाउँ गाउँमा त जाँदैन यो राष्ट्रिय परिचय पत्र दिन, पालिकासम्म जाला तर गाउँमा त जाँदैन। त फेरि दोस्रो कुरा परिचय पत्र किन चाहियो राष्ट्रिय परिचय पत्र? अब जस्तो मसँग तपाईँको कतिवटा परिचय पत्र छ, ल गर्दै जानुहोस्।
हजुर।
पहिलो म मेरो नागरिकता प्रमाणपत्र, सबभन्दा ठुलो जो संविधानले कानुनले मतलब के भने चिन्छ, संविधानले चिन्छ, त्यो हो नागरिकता प्रमाणपत्र। त्यसपछि मसँग अर्को छ ड्राइभिङ लाइसेन्स, है, त्यो कानुनले चिन्छ होइन। त्यसपछि मसँग छ तपाईँको चाहिँ मतलब के भनेदेखि भोट दिने परिचय पत्र, निर्वाचन परिचय पत्र, जो निर्वाचन आयोगले मात्रै चिन्छ। त्यसपछि मसँग छ तपाईँको चाहिँ स्थानीय परिचय पत्र होइन। अनि मसँग अर्को छ ज्येष्ठ नागरिक प्रमाणपत्र, हेर्नुहोस् कतिवटा गर्दै जानुहोस् त। त्यसपछि मसँग पासपोर्ट छ फेरि, हेर्नुहोस्।
6वटा भइसक्यो।
अनि ल बताउनुहोस्, अनि म एउटा व्यक्तिलाई 6-6वटा परिचय पत्र किन चाहियो, जबकि भारतमा तपाईँको एउटा आधार कार्डले चाहिँ सबै काम टुङ्गिन्छ भने यो आधार कार्ड पनि होइन, यो राष्ट्रिय परिचय पत्र जस्तो चाहिँ नि हो, जस्तो त नागरिकता प्रमाणपत्र नै हो नि।
हजुर।
अब भारतमा नागरिकता प्रमाणपत्र छैन, आधार कार्ड छ, त्यसैले नागरिकताको काम गरिरहेको छ, त्यसैले भोट हाल्न नि पाउँछ, त्यसैले चाहिँ तपाईँको चाहिँ नि सहुलियत लिन नि पाउँछ, त्यसैले मतलब के भने म नागरिक हो भन्ने कुरा प्रमाण पनि पेस गर्न सक्छ, त्यही आधारमा पासपोर्ट पाउँछ भनेपछि त्यो नागरिकता हो आधार कार्ड भनेको। त भारत जस्तो देशमा एउटा परिचय पत्रले पुग्ने, अनि नेपाल जस्तो देशमा चाहिँ 6-6वटा 7-7वटा परिचय पत्र बोकेर हिँड्नु पर्ने, ल बताउनुहोस् यो के का कारणले, कसका कारणले, कसले कसले चाहिँ नि घुस पेट र चाहिँ तपाईँको चाहिँ कमिसन खानको लागि बनाउने यो नीति हो। यत्रो छ देश, इन्डस्ट्री छैन, ट्रेड छैन, अनि तपाईँको खल्तीभरि चाहिँ परिचय पत्र लिएर गएर कहाँ गएर बेच्ने मैले त्यो परिचय पत्र बिक्री गर्ने ठाउँ पनि छैन, उल्टो चाहिँ मतलब के त्यसले दुःखमा दिइरहेछ मलाई भने हो। त्यस्तो परिचय पत्रमा केपीले लगेर दुध खुवाएर लगेर काखमा राखेर रविलाई चाहिँ नि सिग्नेचर गराइदियो, रवि अहिले हेरे हेरेछ।
हजुर।
त्यसको त अझ पछि मूल्य तिर्नुपर्छ रविले।
अब सहकारी प्रकरणमा पनि तपाईँको नाम जोडिसकेपछि तपाईँले प्रष्ट कुराहरू भनिदिनु भएको छ होइन? हामीले तपाईँको कुरा सुन्दाखेरिमा सहकारी पीडित तपाईँ हो कि भने जस्तो हामीलाई लाग्यो।
खै किन लाग्यो सबैलाई थाहा छ नि, म आफै पीडित हो भनेको थिएँ, मैले त मुद्दा गरिसकेँ, अब त बोल्न नि बोल्दिनँ म, किनभने मैले अब आफैले चाहिँ मतलब कि सरकार, नेपाल सरकारको विरुद्धमा मुद्दा हालिसकेँ कि मेरो अवस्था के त, अब मेरो 83 लाख रुपियाँ मेरो सहकारीमा छ, सहकारी ह्याङ भएको छ, अधिकार कोहीसँग छैन, न विभागले कारबाही सुरु गर्छ, न नेपाल सरकार कुनै निकायले सुरु गर्छ होइन। अब जो चाहिँ नि मतलब के अरे फटा हो, त्यो फटाले चाहिँ नि सहकारी चाहिँ गोलमाल गरेर भागिसक्यो, त्यसलाई पनि समात्दैन। अब भने म कहाँ गएर उजुर गर्ने भन्नुहोस् त। अनि मैले केही नलागेर नेपाल सरकारकै विरुद्धमा अहिले मैले मुद्दा हाल्नुपर्ने अवस्था आयो,
ए, नेपाल सरकार विरुद्ध तपाईँले मुद्दा हालिसक्नु भएको छ।
हालिसकेँ।
सहकारी पीडितहरूले आन्दोलित भएका छन्। आज मात्रै हामी तपाईँसँग अन्तर्वार्ता गर्न आउँदाखेरिमा पनि सहकारी पीडितहरूको आन्दोलन थियो बानेश्वरमा, जाम थियो, हामी आउन ढिलो भयो। सहकारी पीडितहरू आन्दोलित भएका छन्, तपाईँ चाहिँ आन्दोलनमा किन जानु भएन?
अब यसो छ कुरो के छ भने म एउटा उमेरले 78 इयर्समा रनिङ छु, बुढो भएँ त। दोस्रो म एउटा जिम्मेवार व्यक्ति, राइटर, लेखक, एन्टी करप्सन एक्टिभिस्ट, सबले चिन्ने, मेरो उपस्थितिले त्यहाँ धेरै चाहिँ मतलब के महत्त्व राख्छ। अनि एउटा कुरो कसैको टार्गेट हुनसक्छ, मसँग रिसिभी हुनसक्छ, कसैले आएर पछाडिबाट ढ्याप्पा हानिदियो भनेदेखि त म थचक्क बस्नुपर्छ, फेरि म धेरै हिँड्न पनि सक्दिनँ, उभिन पनि सक्दिनँ। त मलाई चाहिँ नि मतलब जान चाहिँ त्यस कारणले अप्ठ्यारो। तर म एउटा सजेस्ट के गर्छु भने तपाईँले सोधिसकेपछि तपाईँको माध्यमद्वारा तपाईँको चाहिँ भ्युवर्सहरू, दर्शकहरू वा सम्बन्धित निकायका व्यक्तिहरूले पनि हेर्छन्, पार्टीका मान्छेहरूले पनि हेर्छन्, सरकारमा बस्नेका मान्छेहरूले पनि हेर्छन् भने तिनलाई चाहिँ म एउटा सुझाव दिन्छु। अब यो सहकारीको चाहिँ समस्या भनेको कोही सहकारी मतलब के भने व्यक्तिले चाहिँ मतलब के भने गैर कानुनी काम गरेर कानुनलाई म्यानिपुलेसन गरेर जनतालाई चाहिँ मतलब के भने गुमराहमा पार्यो, ठगे पनि भन्न मिल्दैन कि यहाँ ठगेको पनि छैन, गुमराहमा पार्यो। अब उनलाई राम्रो किसिमबाट काम गर्न दिइरहेको छैन, त्यो सहकारीहरूले फटाफट थुनिदिएको छ हेर्नुहोस्। अब कहाँदेखि ओरिएन्टलदेखि कुरा आउँछ हेर्नुहोस्, ओरिएन्टलको चाहिँ तपाईँको चाहिँ मतलब सुधीर बस्नेतलाई लगेर थुनिदियो, पछि सरकारले के भन्यो, उसले सुधीरले के भन्यो भने होइन मलाई थुनेर के पाउँछ, मेरो त प्रपर्टी छ, त्यो प्रपर्टी फुक्का गर्नु म तिर्छु, ल गर त भनेर बाहिर छोड्यो, प्रपर्टी फुक्का गर्दैन। सरकार आफू त के भने समस्याग्रस्त छ भन्छ, समस्याग्रस्त आयोगलाई अधिकार छैन। जानुहोस् गएर समस्याग्रस्त आयोग त्यो बुद्धनगरमा छ, त्यहाँ गएर सोध्नुहोस्, ल आयुक्तज्यू तपाईँ आयुक्त हुनुहुन्छ, के छ तपाईँ अधिकार? के पनि छैन। तलब दिएको छ, भत्ता दिएको छ, मोटर दिएको छ, अफिस दिएको छ, कानुन प्रक्रिया छैन। उनीहरूसँग चारवटा पुलिस छैन, उनीहरूलाई चाहिँ कुनै किसिमको रोक्का उ गर्ने आदि इत्यादि कानुनी अधिकार छैन, अदालतमा जानुपर्छ उनीहरू पनि। त भन्दाखेरि सरकार आफैले मतलब यो मतलब के समस्या उल्याइरहेको छ, हेर्नुहोस् बल्झाइरहेको छ। आज तपाईँको सहकारी पीडितले हेर्नुहोस्, आज कति 10 वर्ष 12 15 वर्ष भयो सहकारी पीडित भएका मान्छेहरू, कैयौँ मान्छे तपाईँको औषधि खान नपाएर मरिसके हेर्नुहोस्, कैयौँ मान्छेको डिभोर्स भएको छ, मेरो आँखाले देखाएको छ हेर्नुहोस्, कैयौँ मान्छे सुसाइड गरिसके आफै हेर्नुहोस्, यो सहकारीको कारणले गर्दा है। कैयौँ मान्छे बेहाल घर बार बेहाल भएर चाहिँ तपाईँको चाहिँ उसमा पार्टीमा बसिरहेका छ है।
हजुर।
त्यो के कारणले? सरकारको कमजोरी नीतिको कारणले गर्दा त्यो भएको। सरकार बलियो किन हुँदैन? ल हामीलाई दियोस् न सरकारले, मलाई दियोस्, म तपाईँको चाहिँ मतलब के 5 महिनाभित्र 4 महिनाभित्र सहकारी सबै सम्पूर्ण चाहिँ मतलब समस्या समाधान गर्छु। किनभने मसँग प्रशासनिक आइडिया छ, मसँग कानुनी आइडिया छ, मसँग मतलब के व्यवहार जान्दछु र सहकारीको नियम उपनियमदेखि लिएर सारा सहकारीको उत्पत्तिदेखि मलाई यसको इतिहास थाहा छ। तपाईँलाई थाहा छ सहकारीको उत्पत्ति? थाहा छैन। सहकारी सहकारी हो।
धेरै कुरा थाहा छैन।
अब सहकारीको उत्पत्ति मलाई थाहा छ। सहकारी नेपालमा प्रवेश गरेको 2013 सालमा।
सहकारीको उत्पत्ति के का लागि भएको? यो त सहकारीको एउटा चाहिँ बचत गर्ने सानसाना चाहिँ लगानीकर्ताहरू अथवा जो व्यवसायी हुनुहुन्छ उहाँहरूको बचत रकम जम्मा गर्ने, ब्याज दिने, यो सहकारीको सहकारी भनेको थियो। यो खास सहकारीको योजना कसरी आयो नेपालमा जङ्गमज्यू?
यो सहकारी हो, ठिक प्रश्न गर्नु तपाईँले। हेर्नुहोस्, यो सहकारीको योजना के गरी आयो भने अमेरिकाले तपाईँको केही चाहिँ मतलब के भनेदेखि साउथ इस्ट एसिया अफ्रिकाका मुलुकहरूलाई मतलब त्यहाँका चाहिँ गरिब मान्छेहरूलाई चाहिँ युनाइटेड भएर काम गर्न एउटा चाहिँ नि वातावरण बनाउन सकिन्छ कि भनेर यो सहकारीको तलै मतलब के भने कार्यक्रम उनीहरूले अमेरिकाले ल्यायो। पहिले विश्वमा आफूआफूले गरेको थियो।
हजुर।
यो सहकारीको चाहिँ मतलब उत्पत्ति भएको चाहिँ जर्मनमा हो 1879, 80, 81मा, त्यसपछि फ्रान्समा भयो, त्यसपछि ब्रिटेनमा भयो र अमेरिका गएको त तपाईँको यो सहकारी आन्दोलन 1905मा मात्रै हो। हेर्नुहोस्, धेरै भएको छैन। अहिले कति छ? 1924 छ।
2024।
125 वर्ष भयो जब अमेरिकामा गएको। अनि आफआफ्नो किसिमबाट सहकारी चाहिँ मतलब खेती त हाम्रो पनि थियो, नेपालमा पनि सहकारी थियो। हाम्रो सहकारी त 2000 वर्ष पुरानो, त्यो अमेरिकन सहकारी त भर्खरै 100 वर्षको कुरा गर्दैछु तपाईँ। हाम्रो सहकारी आन्दोलन र सहकारी कार्यक्रम त 2000 वर्ष पुरानो छ। त्यसलाई चाहिँ नि मतलब सरकारले बुझ्नै सकेन, जान्नै सकेन, त्यसलाई चिन्नै सकेन के हो सहकारी भने। हेर्नुहोस् है, तर नजान्दा नजान्दै पनि अमेरिकन प्रेसर पर्यो। राजा महेन्द्रको चाहिँ मतलब के भने अमेरिकासँग राम्रो किसिमको सम्बन्ध भएको हुनाले जीवनस्तर उठाउनको लागि मतलब के भने सहकारी संस्थाहरू खोलेर कृषकहरूलाई चाहिँ खेतीमा लगाउनुपर्छ, जस्तो चक्लाबन्दी गर्ने, दुधको खेती गर्ने या मतलब डेरीमा आत्मनिर्भर हुने। त्यतिखेरसम्म तपाईँको भर्खरै सुरु भएको थियो बम्बईमा चाहिँ तपाईँको अमुल। हाम्रो त्यो सहकारी आन्दोलन र भारतको सहकारी आन्दोलन लगभग बराबर सुरु भएको हेर्नुहोस्। र 2013 सालमा आएर सहकारी विभाग खुल्यो। सहकारी विभाग के भयो भने सहकारी संस्था रजिस्ट्रेसन गर्ने विभाग हो त्यो। फेरि नियमन गर्ने, कानुन बनाउने र त्यो चाहिँ सहकारीले रजिस्ट्रेसन, संस्था रजिस्ट्रेसन गरेर तपाईँको चाहिँ चलाउन सञ्चालन गर्ने विधि अपनाए। र त्यसैले त्यो कार्यालयको नाउँ सहकारी विभाग भए पनि त्यहाँको प्रमुखलाई रजिस्ट्रार भन्ने छ। अहिलेसम्म त्यो रजिस्ट्रारै छ हेर्नुहोस्।
हजुर।
डाइरेक्टर भन्दैन सहकारी विभाग, सबै विभागका चाहिँ नि मतलब प्रमुखलाई डाइरेक्टर भन्छन्, तर सहकारी विभागको प्रमुखलाई अहिले पनि रजिस्ट्रार भन्छन्। हेर्नुहोस्, रजिस्ट्रार भनेको रजिस्टर्ड गर्ने अफिस, पञ्चाधिकारी भन्नुहोस् न है। अब त्यो पञ्चाधिकार 13 सालमा खुल्यो। 13 सालमा खुलिसकेपछि कृषकहरूलाई यिनीहरूले अर्गनाइज गर्ने अथवा मतलब सानो ब्याङ्कबाट चाहिँ सिफारिस गरेर चाहिँ ब्याङ्क लोन दिने, भैँसी पालन, गाई पालन, यो तपाईँको चाहिँ यो घाँसहरूको चाहिँ विकास, अनि फलफुलहरूको खेती आदि इत्यादि सबै कृषिमै पस्यो, कृषिमा पस्यो।
हजुर।
यो कृषिमै अल्मलिरहेको थियो। त्यसपछि तपाईँको चाहिँ नि यो बिचमा आएर चाहिँ यो ऊ पनि तपाईँको 20को दशकमा आएर यसलाई चाहिँ तपाईँको ट्रेडमा ल्यायो। ट्रेड भनेको उपभोक्ता भण्डार, साझा उपभोक्ता भण्डार। जस्तो अब हामी गाउँभरिका मान्छे मिल्यौँ होइन, 100जना, त्यसपछि हाम्रो मतलब के अरे 2-2 हजार रुपियाँ हाल्यौँ, 2 लाख रुपियाँ भयो। त्यसपछि चाहिँ आफ्नो उपभोग्य सामान आफैले बेच्ने, चामल दाल तरकारी इत्यादि। अब त्यो सुरु त कहाँ भयो भने तपाईँको सबभन्दा पहिले चितवनमा सुरु भयो है। बखान सिंह गुरुङहरूले सुरु गरे, राजा महेन्द्रले त्यसमा साथ दिए, हाम्रो नेपालमा नि सुरु भयो हेर्नुहोस् त्यो। अनि त्यही सँगसँगै तपाईँ श्रीलङ्कामा नि सुरु भएको छ। म त त्यस्तो त्यो चिज पनि हेर्न गएको छु, श्रीलङ्का नि पुगेको छु म है।
हजुर।
अब तपाईँको उता दुधको काममा इन्डियाले चाहिँ नि मतलब के भने महाराष्ट्रले सुरु गर्यो, महाराष्ट्र तपाईँको चाहिँ यता पन्जाबतिर होइन खेती, दुधको खेती गर्ने, त्यो तपाईँको चाहिँ भैँसी खेती गर्ने आदि इत्यादि, धानको खेती गर्ने होइन। र तपाईँको चाहिँ नि मतलब के भने श्रीलङ्कामा पनि यस्तै किसिमको कन्ज्युमर स्टोर सहकारीद्वारा सञ्चालित। अब त्यहाँ चाहिँ के भने 100जना 200जना 400जना मतलब के उपभोक्ताहरू जम्यो। त्यसपछि उनीहरूले इलेक्सन गराएर अध्यक्ष बनायो, कार्य समिति बनायो, अनि त्यसपछि म्यानेजर बनायो, अनि स्मुथली चल्यो। पैसा लिने पनि लियो, दिने पनि दियो, ब्याज पनि दियो। उपभोक्ताहरूले सरल मूल्यमा सामान पाउने भए, अनि आफ्नै पसलमा गएर किन्न पाउने भए। यसरी चाहिँ विकास हुँदै गएको थियो। यो तपाईँको चाहिँ नि मतलब के भनेदेखि पञ्चायती टाइममा चाहिँ नि अलिअलि पैसा जम्मा गरेर आफ्नै चाहिँ नि मतलब के भने संस्थाले मात्र लिन पाउने गरेर बचत र ऋण भन्ने पनि ल्यायो फेरि। हेर्नुहोस् है, त्यो चाहिँ एकदम कस्तो अब तपाईँ 100जना हुनुभयो, 100जनाले चाहिँ मतलब के भने बचत पनि गर्यो, ऋण पनि लियो। अब जस्तो बचत गर्यो, खेती गर्ने बेला हुन्छ, ऋण निकाल्यो त्यहाँबाट, अनि फेरि खेतीबाट चाहिँ धान हुन्छ, ऋण तिर्दियो। त्यो यो नितान्त तपाईँको कृषि उत्पादनलाई र सानो सानो उद्योग विकास गर्नको लागि यो कन्सेप्ट डेभलप भएको थियो। हेर्नुहोस् है, अब हामीले हेरिरहेका छौँ। म त तपाईँको 13 सालदेखि सहकारीमा एकदम फेरि हाम्रो नेपाली चाहिँ नि सहकारीमा पनि म आबद्ध भएर काम गरेको हुनाले हाम्रो नेपाली सहकारी र अमेरिकन सहकारीको धेरै सामञ्जस्य के मिल्ने थियो।
हजुर।
त अब त्यो कुरा त बुझाएर कसै
त्यसरी सुरुवात भएको सहकारी हुन त अहिले बदनाम, सबै सहकारी प्रकरण छ, अहिले भागाभाग छ।
सुन्नु न। त्यसपछि के हो, त्यसपछि तपाईँको एमाले आयो सत्तामा। एमालेहरूले चाहिँ मतलब त्यही सानो सानो चाहिँ जुन चाहिँ बचत गरेर चाहिँ पैसा लिएर दिने गरेका छन् नि, त्यसलाई ल पैसा मात्रै किन गर्ने, बहुद्देश्य गरौँ न, अब उद्योग पनि खोलोस् यसले, होइन बहुद्देश्य सहकारी संस्था लिमिटेड भन्ने चाहिँ नि फेरि कन्सेप्ट गरेर राष्ट्र ब्याङ्कको चाहिँ स्वीकृति लिएर अनि त्यसपछि तपाईँको खुला चाहिँ पैसा लिने र दिने काम पनि सुरु गर्यो। अब यहाँनिर कसले गर्यो भने एमालेको चाहिँ नेता एकजना छन्, यद्यपि मेरो साथी हुनु नि है, केशव बडाल, फेरि उनी धनी छैनन्, गरिबै हुन्, किसानकै नेता हुन्, तर उनको चाहिँ दिमागले सरकारलाई प्रभाव पार्यो, सरकारले नजानेर अनेक किसिमको ऐन नियम बनाइदियो। अब त्यो ऐन नियमलाई चाहिँ मतलब मेनिपुलेसन गर्ने को हो भने सरकारसँग सम्बद्ध व्यक्तिहरू होइन, पावरमा भएका व्यक्तिहरू वा कार्यकर्ताहरूले अनि त्यसो त्यसलाई म्यानिपुलेसन गर्दै गए, अब बानेश्वरमा चाहिँ तपाईँको चाहिँ मतलब के भने सहकारी खोलेको छ, धुलीखेलबाट चाहिँ मतलब के भने बचत गराइदिएछ, अनि धुलीखेलमा शाखा पनि खोलिदिएछ।
हो।
ए त धुलीखेलमा किन शाखा खोलिस् भने सरकार बोल्दैन है। अनि एडभर्टाइज गरिदिएछ 18% ब्याजमा हामी लिन्छौँ भनेर पेपरहरूमा दिन्छ, सरकार बोल्दैन। ए 18% नेपालको कानुन अनुसार 10% भन्दा ब्याज लिनु हुँदैन, त 18% किन लिन्छ भने किन कारवाही नगरे त्यतिखेर बताउनुहोस् न। अब म प्रशासक भइदिए भए म गर्थेँ, अब म प्रशासनमा छैन, हामी छैनौँ। अब बुद्धिजीवीहरू सबै पाखा लागिहाले, फटाहरूको चाहिँ ग्याङ चाहिँ तपाईँको पार्टीमा पस्यो, पार्टी चाहिँ सरकार गयो। अब बताउनुहोस्, अनि कसको राज भयो भने गुन्डाको राज भयो, बुझ्नुभयो?
तर सम्पूर्ण सहकारी ठग त रवि लामिछानेलाई मात्रै भनिराखेका छन् अहिले।
होइन होइन, रवि लामिछाने ठगै होइन नि, सहकारी ठग होइन, ठग त ठगै हो। सहकारी ठगेर ल्याएको जीवीलाई उसले ठगेको न ऊ महाठग हो। तर महाठगलाई कानुनमा छैन कारवाही गर्ने। अब तपाईँ के गर्नुहुन्छ, कसरी तपाईँ सहकारी ठग भन्नुहुन्छ उसलाई?
ठग हो।
र उहाँ सहकारी ठग होइन, सहकारीको प्रतिवेदनले त्यही भनेको छ, तर अनुसन्धान भइरहेको छ, यत्रो लामो समय भइसक्यो, विभिन्न ठाउँमा बयान लिएको छ, पक्राउ पुर्जी जारी भएको छ।
तर सुन्नु न, अब सुन्नु, अब मैले तपाईँलाई बताएँ नि, रवि लामिछाने ठग होइन, सहकारी ठग होइन, डाइरेक्ट कानुन अनुसार बोलेँ मैले। तर सहकारीबाट ठगेर ल्याएको ठगलाई ठग्ने मान्छे हो नि त ऊ फेरि, त्यो त देखियो नि, पैसा त आयो नि, आएपछि कहाँबाट ल्याइस् भन्न मिल्दैन। चोरीको पैसा ल्याइस् कि ठगेर ल्याइस् कि कतैबाट ल्याइस् कि म यसको जिम्मेवार व्यक्ति हुँ, पैसा मैले चलाउनु पर्छ भन्ने सोच्ने शक्ति हुन्छ कि हुँदैन? एउटा एसएलसी पास गरेर मान्छेलाई नि हुन्छ, हुन त एसएलसी पासै गरेको त्यो मान्छे, त्यहाँभन्दा बढी त होइन, कुरो बुझ्नु होइन। त्यो एउटा कमन सेन्सले पनि मतलब बताउन सक्छ। सँगै बसेका छौँ, र जाफत उठाइराखेको छ, सबैले चाहिँ खाइराखेको छ, ए पैसा कसले तिर्छ भने म तिर्छु, ए तैँले मात्रै किन तिर्ने, हामी सबैले तिर्छौँ भन्छौँ नि हामी त, होइन? होइन तैँले किन पैसा तिरे, के तेरो स्वार्थ के त भनेर सोध्नु पऱ्यो नि त। हो त्यो स्वार्थ सोध्नु पऱ्यो नि उसले। पैसा आयो, फेरि खर्च आफैले गरेको छ, A to Z चाहिँ सिग्नेचर उसले गरेको छ, अनि के ऊ मूर्ख हो?
हजुर
मूर्ख बनायो, कसले बनायो? उसको सेन्सले बनायो, जीवीले बनाएको होइन। फेरि जीवी त अहिले तपाईँको मतलब के हो भनेदेखि यो रविलाई चाहिँ नि सबै आक्षेप लगाउनेवाला छ, त्यस कारणले जीवी रविले चाहिँ नि भगा।
हजुर हजुर, रवि लामिछानेले नै हो जीवी राईलाई भगाएको।
अनि कसले भगाउँछ त? कसले भगाउँछ? तपाईँले भगाएको, मैले भगाएको, स्वार्थ कसको छ त? कसको छ ल बताउनुहोस्? सरकारको छ? छैन।
अब जाउँ पछिल्लो विषयमा, साँझ पनि पर्दैछ। पछिल्लो विषयमा दुर्गा प्रसाईले एउटा विषय भनिदिनु भयो कि उहाँले मङ्सिर 7 गते आन्दोलनको घोषणा गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि उहाँको अस्ति मात्रै उहाँको सामाजिक सञ्जालमा उहाँले एउटा भिडियो राखिदिनु भयो, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्षको कम्बोडियामा 32.5 अर्ब रुपियाँ त्यहाँको टेलिकममा लगानी भएको छ, एमालेका नेताहरू पनि छन् भन्ने विषय आयो, कागजातसहित कुराकानीसहित भिडियो आयो। त्यो भोलि आउँदाखेरिमा त फेक भन्ने कुरा आयो, त्यहाँ सिग्नेचर पनि मिलेको छैन, नाम पनि खड्क र खड्ग छ। अब यो विषयले गर्दाखेरिमा चाहिँ धेरै विषय ततायो, उहाँ अनुसन्धानमा तानेर उहाँलाई चाहिँ अहिले किर्ते सम्बन्धी साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धानमा हुनुहुन्छ। यो विषयमा के भन्नुहुन्छ यार?
अब कुरा के छ भने एउटा दुर्गाजी जस्तो राम्रो लाइनमा हिँडेको मान्छे, एउटा ठुलो कुरा त के भने उहाँ व्यवसायी हो होइन, अस्पताल व्यवसायी, त्यो स्वास्थ्य व्यवसायी त्यत्रो चाहिँ मतलब 50-60 जना डाक्टर उत्पादन गर्ने उहाँले लाइसेन्स पनि पाइसक्नु भएको छ। ल अरबौँ रुपियाँ उहाँको चाहिँ मतलब के भने लगानी नि छ, उहाँ ऋण पनि छ, तिर्दै पनि हुनुहुन्छ होइन। उहाँ व्यवसायी हुँदा हुँदै यता आउनुभयो, के भने राज संस्था स्थापना गर्ने, हिन्दू धर्म स्थापना गर्ने होइन, यो चाहिँ तपाईँको धर्मनिरपेक्षलाई हटाउने बचाउ अभियान लगाउनु भयो।
नागरिक बचाउ अभियानको रूपमा।
अब त्यो राम्रो काम पनि हो उहाँले, तर व्यवसायीले त्यस्तो काम गर्नु हुँदैन। हेर्नुहोस्, कुनै पनि व्यवसायीले पहिले आफू व्यवसायीबाट मुक्ति हुनुपर्छ, अनि यो समाजसेवा गर्नुपर्छ के। व्यवसायी पनि हुने, समाजसेवा पनि हुने, त्यो कन्ट्रोभर्सियल काम हो के। एउटा काम काम गरेर पैसा कमाउने, एउटा काम सेवा गरेर पैसा खर्च गर्ने, त्यो दुईवटा कन्ट्रास्ट हो नि। त्यो वास्तवमा आउँदाखेरि उहाँले सबै व्यवसायलाई एकतिर थन्क्याएर यता आउनु पर्थ्यो है। एउटा कुरो उहाँको त्यो भुल भइसक्यो। तैपनि मतलब के भने हामीले के भनेको थियो भने दुर्गाजी तपाईँ राम्रो अभियानमा हुनुहुन्छ, हाम्रो साथ छ। एउटै कुरामा साथ मेरो दुर्गालाई के थियो भने हिन्दू राष्ट्रको स्थापना, राज संस्थाको पुनर्स्थापना र नागरिक बचाउ। किनभने यो तपाईँको चाहिँ ब्याङ्कहरूले यो चाहिँ अनेक किसिमका नागरिकहरूलाई चाहिँ जुन दुःख दिएको छ त्यसबाट चाहिँ बचाउने, त्यो राम्रो काम थियो। अनि मैले पनि मतलब कि उनलाई एउटा मौखिक रूपमा सहयोग गरेँ, कुनै उनको पार्टीभित्र छैन है, फेरि उनको दस्तखत छैन मेरो, तर उनलाई चाहिँ चाहिएको बेलामा म गएर बोलिदिन्थेँ, गरिदिन्थेँ म। तर हामीसँग पनि उनले त्यति मतलब भनौँ न सरसल्लाह लिएन, उनका आफ्नै मान्छे होला नि, हामीले फेरि सल्लाह दिने सिपालु भएर जाने कुरो हो होइन। फेरि मभन्दा धेरै कान्छो मान्छे उहाँ होइन, उमेरको दृष्टिकोणले नि मैले चाहिँ रवि बाबु दुर्गा बाबु मतलब के भने म तपाईँलाई सल्लाह दिन्छु भन्न नि मिलेन, बाहिरबाट उनले मागेको कुरो मैले दिइदिएकै छु। तर एउटा कुरो के छ भने उहाँले त्यो कुबोल्दै बोल्दै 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 गएपछि यस्तो ब्रेनमा उहाँको पऱ्यो कि केपी शर्मा ओलीलाई नसिद्ध्याइ यो देशै बन्दैन भन्ने एउटा नराम्रो छाप के उहाँको विकसित भयो।
हो हो हो, अझै भन्दै हुनुहुन्छ उहाँले तस्करहरूसँग म लड्न छोड्दिनँ भन्दै हुनुहुन्छ अझै।
ठिक छ, उहाँ समाप्त बन्नुहुन्छ। अब राज्यसँग लडेर साध्य हुन्छ भनेर ल बताउनुहोस् न। अहिले मैले राज्यसँग लड्न सक्छु, मसँग के छ? न मेरो घरमा मतलब कुनै गार्ड छ, न मसँग पिएसओ छ, होइन, न मसँग मतलब फोर्स छ। अब मैले धेरै चाहिँ नि राज्यसँग फुर्ती गरेर राज्यले त मलाई थुनिदिन्छ लगेर। यद्यपि थुनेर म डराउन्न, मतलब भोलि त कानुनअनुसार म कानुनविद भएन, कानुनअनुसार मलाई चाहिँ धेरै प्रब्लम नदेला, तर सतर्क हुनुपर्छ समयअनुसार, हो कि? साँझ परिसकेसम्मको चाहिँ मतलब बत्ती बाल्नुपर्छ भने जस्तो होइन र, त्यो त जान्नु पऱ्यो नि त। होइन दिउँसै छ, यो घामै छ, म बाल्दिनँ बाल्दिनँ, अँध्यारो पर्छ मान्छे, त्यो हो त्यस्तै।
उहाँले त व्यवसायीहरूलाई धम्काएर, ब्याङ्करहरूलाई धम्काएर पनि रकम असुली गरेको भन्ने विषयमा पनि अनुसन्धान अगाडि बढिराखेको छ। त्यो कार्यमा पनि संलग्न रहेको भन्ने समाचार आइराखेको छ।
अब त्यो चाहिँ नि अब पछि सिआइबीले अनुसन्धानबाट पत्ता लागेपछि आयो भने त्यो विषयमा पनि बोलौँला, होइन। त्यो पनि भएको हो भने उहाँ प्रचण्डको पार्टीमा लाग्नुभयो, प्रचण्डको बोलबाला थियो कुनै समयमा। अब उहाँ फेरि मतलब केपीको पार्टीमा लाग्नुभयो, केपी शर्माको पनि बोलबाला थियो। त उहाँले केही बोल्नुभयो होला, मेरो पार्टी बलियो छ, म फलानाको मान्छे हुँ, म एमालेको केन्द्रीय समिति सदस्य भन्नुभयो होला। त अब त्यसबाट कति बेनिफिट लिनुभयो कानुन बमोजिम गैर कानुन, त्यो त पछि आउला, त्यो छोडिदिउँ। तर एउटा कुरो के छ भने तपाईँले अहिले राखेको जिज्ञासामा क्याम्बोडियामा त्यो बिलियन डलर लगाएको कुरामा म विश्वस्त छैन।
हजुर।
किनभने केपी शर्मा ओलीले किन लगाउनु पर्ने? एउटा कुरो तपाईँ भन्नुहोस्, कुनै पनि मान्छेले लगानी गर्दा त्यसको प्रतिफल नहेरिकन लगानी त गर्दैन। किन बालुवा लगेर पानी त हाल्दैन, हाल्दैन, कोही कसैले हाल्छ? हाल्दैन। बालुवामा केही चिज रोप्छ कि उत्पादन हुन्छ भनेर पानी लगेर हालेपछि त बालुवाभित्र गइहाल्छ। तर केही चिज बालुवामा पनि बदामको चाहिँ रोप्ने बदाम झन् उम्रिन्छ, अरू बोट बिरुवा राख्नुहोस् अरू बोट बिरुवा उम्रिन्छ भनेदेखि त्यसको प्रतिफल कति वर्षमा दिन्छ भन्ने कुरा त्यसलाई जानकारी हुन्छ अनि रोप्छ। जस्तो आँपको एउटा कथा लिन्छु, आँपको बोट तपाईँ रोपिसकेपछि तपाईँलाई थाहा छ 5 वर्ष नभइकन आँपले पाक्दै पाक्दैन भने 5 वर्ष खप्ने धैर्यता भएर नै लगानी गर्नु पर्यो, यो रोप्नु पर्यो आँपको बोट। त्यस्तै क्याम्बोडियामा बिलियन डलर लगाउनलाई कति वर्षभित्र त्यसको रिटर्न आउँछ भन्ने कुरा त्यो लगानी गर्नलाई त थाहा हुन्छ नि, कुरो बुझ्दैन? लगानी गर्नलाई पनि थाहा हुन्छ, लगानी थाहा पनि हुनुपर्छ। अब त्यो बिलियन डलर केपी शर्मा ओलीले लगाए, त्यसको मुनाफा खाने को त? केपी शर्मा ओली त रहँदैनन्, किन 75 वर्ष पुगिसके, 2-4 वर्षमा सिद्धिन्छन्, छोराछोरी कोही छैनन् खाने, होइन? एउटा श्रीमती त्यो मतलब के राधिका छ, राधिकाको एउटा भदौ छ, राजन के भन्ने बज्राचार्य कि राजेश बज्राचार्य, अब त्यसले कमाउनुसम्म कमाइसकेको छ, उसलाई राख्नु पनि जरुरी छैन भने कसले खान्छ भनेर उसले चाहिँ क्याम्बोडिया लगानी गरेर ल भन्नुहोस्। त्यस कारणले यो कुरो होइन भने मेरो विचारले आफैले चाहिँ मतलब एउटा विश्लेषण गरेर निश्चय गरेँ कि केपी शर्मा ओलीले लगाएको नहुन सक्छ, यो फेक चाहिँ कागजात ल्याएर दुर्गाजीलाई झुक्क्याएको हुनसक्छ कोही मान्छेले, भाइ हमको इतना पैसा दो या
हजुर। उहाँले भन्नुभएको छ 1 करोड 11 लाखभन्दा बढी खर्च गरे भनेर त।
अनि 1 करोड 11 लाख खर्च हुन्छ त दुनियाँ एकचोटि मतलब के भने 4 चोटि घुमे पनि 1 करोड 11 लाख खर्च हुँदैन।
हस् जङ्गमज्यू, समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।